भाजपाले त गोर्खाल्यान्डको नाम त तपाईँले पनि गर्दैन जसको होइन। अब गोर्खा सुन्नु न त, कहाँ गरेर मात्रै के भयो त?
किन गर्दिनँ, म गर्छु नि गोर्खाल्यान्ड।
काहीँ न काहीँ त होइन, बङ्गाललाई एक राखेर नै के व्यवस्था दिनेमा त आयो नि त, सम्झौतामा आयो नि त काहीँ न काहीँ त।
बङ्गाललाई एक राख्ने भनेको छैन, नराख्ने पनि भनेको छैन। हेर्नुहोस्, हामी बङ्गालमा कहिले पनि थिएनौँ होइन।
सुन्नुहोस् न त, होइन, तर केही न केही एउटा सम्झौताको रूपमा एउटा केही व्यवस्था त दिने हो नि त। गोर्खाल्यान्ड त होइन नि त, यो त क्लियरै भयो नि त। गोर्खाल्यान्ड दिन्छ दिन।
अब गोर्खाल्यान्ड हो होइन त्यो के पनि छैन, हो पनि होइन, होइन पनि होइन, त्यसको
अरे यस्तो होइन, यस्तो सुन्नुहोस् न, अब भोलि मान्छेले भोट हाल्छ होइन, तर कन्फ्युजन नगर्नुहोस्, मान्छेलाई क्लियर राख्नुहोस्।
हजुर त्यसलाई हामी
गोर्खाल्यान्ड त होइन, सम्झौतै दिने, सम्झौतै दिन्छ, सम्झौतै हो।
होइन भन्नु पनि सक्दैन, हो भन्नु पनि सक्दैन। त्यो चाहिँ तपाईँले होइन भन्नुहुन्छ, म हो भन्छु, त्यसले गर्दा होइन भन्नु पनि सक्दैन, हो भन्नु पनि सक्दैन। किनभने के छ होइन, यसलाई कन्फर्म तपाईँले गोर्खाल्यान्ड हो कि हो भन्नु पनि सक्दैन।
राजनीति चाहिँ तपाईँले पनि पुरा सिकेर आएको छ है। अब चाहिँ म है कम्प्लिमेन्ट्री गर्ने, अब जनतालाई चाहिँ अनमोलै पार्ने है, गोर्खाल्यान्ड दिनु सक्छ है भन्ने खाले भन्ने हो।
होइन होइन, हेर्नुहोस् के हो,
तर गोर्खाल्यान्ड दिँदैन नि त, गोर्खाल्यान्ड दिन्छ है भन्ने खाले खालि त्यो अक्लान मात्रै राख्ने हो।
किन सक्दैन? अब त्यो केन्द्रको हातमा छ, केन्द्रको हातमा छ। उहाँहरूले
केन्द्रको हातमा छ भने त भन्थ्यो नि त, गोर्खाल्यान्ड त भन्थ्यो नि त भनेर चाहिँ।
भनेर किन बिगार्नु, गरेर पो भन्नु पऱ्यो त। भनेर त धेरै मान्छेहरूले भनेको पहिलाको नेताहरूले होइन, यस्तो हो हामी यस्तो गर्छौँ भनेर किन गरेर गर्ने हो नि त। गर्नुको लागि जुन चाहिँ एउटा बनिँदैछ माहौल बनिँदैछ।
ल ठिकै छ, लु भाजपाले अगर भोलिको दिनमा होइन व्यवस्था दियो अरे, तर गोर्खाल्यान्ड दिएन अरे, सपोज मैले भनेको लु दिएला अरे गोर्खाल्यान्ड, तर अहिले चाहिँ व्यवस्था दियो अरे, त्यसको होइन त्योलाई हेरेर चाहिँ लाग्छ कि साँच्ची नै एउटा सामूहिक एउटा के आन्दोलन हुनैपर्छ होला गोर्खाल्यान्डको लागि? के दार्जिलिङको यो जग्गालाई गोर्खाल्यान्डको जरुरतै छ या फिर होइन के राम्रो व्यवस्था भयो भने त्यो पनि सुफिसियन्टै हो दार्जिलिङको लागि?
हेर्नुहोस्, हाम्रो मान्छेको मैले बुझेको अनुसारले हाम्रो मानिसहरू जस्तो छ आज यस्तो केही नगर्नु सक्ने जिटिए जस्तो व्यवस्था होइन, जो चाहिँ सरकारले अब जबरजस्ती, अब हेर्नुहोस् तपाईँले केही पनि, अब मैले अस्ति पहिरोहरू पनि हालेँ नि, एक वर्ष भइसक्यो, तपाईँले देख्नुभयो तल फाटक रोडमा एक वर्ष भयो त्यो पहिरो। तपाईँले अहिले टिस्टा होटलको अगाडि हेरेर जानुहोस्, त्यहाँ जानुहुँदैछ भने एभ्री डे देख्नुहुन्छ तपाईँले।
हेरेको थियो त्यस्तो होटलको त।
एक त्यति सानो पहिरोधरि बनाउन नसक्ने व्यवस्था छ। अनि जग्गा जग्गामा स्कुलको त अब अपोइन्टमेन्टको त कुरै छोडिदिनुहोस्, केही पनि सक्दैन यिनीहरूले। जब अस्ति इलेक्सनको अगाडि हामी अपोइन्टमेन्ट गरिदिन्छु भनेर अहिले के के गरी हिँड्दैछ त्यो अस्ति त्यत्रो अर्को 313 जनाको के भइरहेको छ, फोर कतिजनाको व्यवस्था प्रब्लम भइरहेको छ, र पनि फेरि त्यही कोसिस गर्दैछ। त्यो केही पनि व्यवस्था नसक्ने व्यवस्थामा त हाम्रो मान्छेले चुइँ बोल्दैको छैन होइन। र हामीलाई चाहिँ के लाग्छ भने हामीलाई चाहिँ नेताहरूले पहिला अलिकति इमोसन बनाए, अब हामी इमोसन कुरा हुँदैनौँ। हामीले मानिसहरूको लागि जनहितमा काम गर्नु छ। त्यो चिज गर्नुको लागि हामीलाई राजनैतिक एउटा प्लेटफर्म चाहिँदो रहेछ, एउटा राजनीतिक सरकार चाहिँदो रहेछ। सरकारमा जुन प्रकारले हामीले बीजेपीले अरू जग्गा गरेको देख्दैछौँ, जनहितको काम, जनताको काम, त्यो काम हामी एकदमै गर्छौँ गर्छौँ। र सरकार आयो भने हामीलाई धेरै सजिलो, नभए चाहिँ सरकारले जुन चाहिँ एउटा सल्युसन गर्छु भन्नुभएको छ यो क्षेत्रको लागि होइन, एउटा राजनैतिक सल्युसन, त्यो सल्युसन आयो भने पनि जुन चाहिँ होस् तर संवैधानिक हुनु पऱ्यो। मैले भनिहालेँ, संविधानमा भएको चिज हो भने चाहिँ भोलिको दिनमा आज मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ किन भयो, एमओयु किन भयो भन्दा अन्डरस्ट्यान्डिङ हो, भोलिको दिनमा अन्डरस्ट्यान्डिङ नहुनु पनि सक्छ नि त होइन।
तर ठिकै छ, संविधानको रूपमा केही दियो अरे, लु केही न केही ढाँचा बनाइदियो भनेमा, तर जुन गोर्खाल्यान्डको लागि त आसामको मान्छेले पनि त लडाइँ गरेको थियो, बाहिर विदेशमा बस्ने मान्छेले पनि लडाइँ गरिराखेको थियो नि त।
तर अब अन्डरस्ट्यान्डिङ होइन, यहाँ त संविधानमा
खानु पाउनु र लाउनु पाउनु भनेर होइन नि त, यो व्यवस्थाको लागि त होइन नि त। उहाँहरूले चाहिँ कसरी न्याय पाउँछ त?
गोर्खाहरूले हेर्नुहोस् आफ्नो आइडेन्टिटी, आसामको मानिसहरूले गोर्खाहरूले सबैजनाले चाहिँ मलाई लाग्छ आइडेन्टिटीको लडाइँ लडाइँ गरेको।
किनकि गोर्खाहरूले त गोर्खाल्यान्ड आफ्नो आइडेन्टिटीको लागि मागेको होइन र। हजुर त्यही त, लडाइँ गरेको होइन र, गोर्खाल्यान्डलाई सपोर्ट गरेको हो नि त।
त्यही कारणले मैले भन्छु, अब जस्तै आइडेन्टिटी चाहिँ मलाई चाहिँ लाग्छ होइन, मैले अहिले देख्दा तपाईँ आज यत्रो फिल्डमा त्यहाँ पुग्नु हुँदैछ, तपाईँले आफ्नो आइडेन्टिटी बनाउनु हुँदैछ नि त, माग्नु त भएको छैन नि, म त यस्तो रिपोर्टर हो भनेर माग्नु भएको छैन नि।
अलिक गोर्खाल्यान्ड भनेको हजुर, गोर्खाल्यान्ड चाहियो भनेको त गोर्खाल्यान्ड, गोर्खाहरूको एउटा आइडेन्टिटी।
तर गोर्खाहरूले पनि आइडेन्टिटी चाहिँ आफू, त्यही त हामीलाई उल्टा पढाएको हो नि, गोर्खाल्यान्डले मात्रै आइडेन्टिटी हुन्छ भन्ने चाहिँ हामीलाई बनाएको हो नि त, हामीलाई उल्टै भनेको छ नि।
उल्टा पढाएको यो। अच्छा, मतलब कि गोर्खाल्यान्ड हुनु जरुरी छैन,
गोर्खाल्यान्डैले होइन, जरुरी त छ नि, तर गोर्खाल्यान्डले नै आइडेन्टिटी हुन्छ भन्ने जरुरी। सिक्किमको आइडेन्टिटी कसरी छ, सिक्किम
सिक्किमिसहरूले भन्छ, हामी सिक्किमिस भन्छ,
कसरी त्यो चाहिँ
सिक्किमको मान्छे हामीले सिक्किमिस भन्छ नि त।
गोर्खाहरू छैन त्यहाँ,
किन उहाँले होइन गोर्खा भन्छ नि त, उहाँले सिक्किमिस भन्छ नि त। सिक्किम सिक्किमिस बङ्गाली, अच्छा यहाँ बङ्गालको छैन, बङ्गालीहरू छ, हामी बङ्गालीहरू भन्छ, बिहारकोले बिहारी भनिरहेको छ, त्यो लजिकमा जाँदैछ नि त।
गोर्खाहरू छ कि छैन त्यहाँ, गोर्खाहरू छ कि छैन त्यहाँ पनि गएर त्यहाँ प्रब्लम छैन। जस्तै नर्थ इस्टमा नर्थ इस्टको तपाईँ नागाहरू हेर्नुहोस्, मिजोहरू हेर्नुहोस्, हामी त्यही त।
नागास भन्छ उनीहरूले आफूलाई,
तर दिल्लीमा गएर आइडेन्टिटी ओइ चिङ्की, ओइ चिङ्की भन्छ कि भन्दैन, भन्छ कि भन्दैन?
नागास भन्छ, नागास भन्छ उनीहरूले।
त्यही त, के भन्छ त्यहाँ, ओइ चिङ्की भन्छ कि भन्दैन, भन्छ कि भन्दैन? नर्थ इस्टको लागि गएर त्यहाँ ओइ नागा नागिज त भन्दैन, चिङ्किज भन्छ।
मतलब कि तपाईँको भनेको हिसाबले चाहिँ गोर्खाल्यान्ड हुनै पर्ने जरुरी छैन, स्टेटले आइडेन्टिटी दिँदैन, गोर्खाल्यान्डले आइडेन्टिटी दिँदैन, मतलब गोर्खाल्यान्डले आइडेन्टिटी दिँदैन,
भनेपछि त्यहाँनिर गएर स्टेटले चाहिँ आइडेन्टिटी होइन, स्टेटले आइडेन्टिटी दिँदैन। मलाई मेरो हिसाबमा हो भने अब गोर्खाल्यान्डले त आइडेन्टिटी त बनाउनु पर्छ मेरो हिसाबले हो भने चाहिँ गोर्खाल्यान्ड जोसुकै होस्, हामी गोर्खाहरूले चाहिँ आइडेन्टिटी नेसनल नेसनल लेभलमा चाहिँ आइडेन्टिटी चाहिँ हामीले बनाउनु पर्छ।
मतलब कि यो गलत चाहिँ पढायो,
जसरी एउटा तपाईँले हाम्रो युवाहरूलाई ठिक जग्गामा गाइड गरेर त्यो लेभलमा चाहे स्पोर्ट्सको क्षेत्रमा होस्, चाहे अब हामीले प्रशान्त तामाङलाई 2007मा किन चाहिँ हामीले आन्दोलन गऱ्यौँ भन्दा हामीले सबैले त्यो प्रशान्त तामाङमा चाहिँ हाम्रो आइडेन्टिटी देख्यौँ नि त, नेसनल प्लेटफर्ममा पुग्यो नि त ऊ, म्युजिककै क्षेत्रमा भए पनि त्यो लेभलमा पुग्दा हामी सबै एक भयौँ, हाम्रो आइडेन्टिटी त्यहाँ देख्यौँ नि त। तर उसले त मलाई आइडेन्टिटी दियो भनेर त भनेको होइन नि त, उसले त आइडेन्टिटी बनाउँदै गएको हो नि त। बनेर त्यहाँ पुग्दा हामी सबैले हाम्रो आइडेन्टिटी त्यहाँ देख्यौँ। त्यहाँ देख्दा यहाँको सत्ता परिवर्तन भयो, भयो कि भएन भन्नुहोस् त। तर हामीलाई यहाँनिर चाहिँ राजनीतिक नेताहरूले उल्टा बनाउँदै गयो, हामीले गोर्खाल्यान्ड चाहिँ हाम्रो आइडेन्टिटीको लागि भनेर भन्यो, तर त्यो होइन रहेछ नि त।
के को लागि गोर्खाल्यान्ड चाहिँ?
गोर्खाल्यान्ड त हामीलाई अलग्गै जुन प्रकारको हामीलाई अहिले बङ्गालबाट छ नि, हामीलाई चाहिँ बङ्गालबाट आएको भात पस्किएर दिएको, खाऊ कि नखाऊ उनीहरूले हामीलाई मुरी घन्टा खुवाउनु खोज्छ, बुझ्नुभयो कि भएन?
झालमुरी चाहिँ मुरी घन्टा।
मुरी घन्टा भनेको बुझ्नुहुन्छ नि, मुरी घन्टा भनेको चाहिँ उता उनीहरूले खान्छ नि, माछाको के के बनाउँछ नि, जबरजस्ती उनीहरूले हामीलाई मुरी घन्टा खुवाउनु खोज्छ र हामी चाहिँ गुन्द्रुकको झोल खान्छु भनेको हो नि त।
थाहा छ मलाई, माछाको टाउको हो। ए झालमुरी होइन,
हामी झालमुरी होइन, मुरी घन्टा खाँदिनँ भनेको हामी झालमुरी झालमुरी हामी गुन्द्रुकको झोल खाने मानिसहरू हो, त्यो जसरी होस् हामी त्यसमा खुसी छौँ भनेको होइन।
ए मुरी घन्टा होइन, झालमुरी खाँदैन, गुन्द्रुकको झोल खाने। अच्छा।
त्यसले गर्दा चाहिँ हाम्रो मान्छे खुसी छैन। हामी गुन्द्रुकको झोल खाने, सिन्की खाने, किनेमा खाने मान्छे हो। त्यसले गर्दा हामी यही खान्छौँ, हामी त्यो बङ्गालमा बन्यो भने पनि तर हामी चाहिँ यो खान्छौँ भनेको। तर हामीलाई कलकत्ताबाट चाहिँ जबरजस्ती तिमीहरूले चाहिँ मुरी घन्टा खा भनेर दिँदाखेरि चाहिँ हामीलाई मन पर्दैन नि त।
तर बीजेपीले होइन, तर ल ठिकै छ तपाईँको, हाम्रो लडाइँ त्यसको लागि हो कि हामीलाई चाहिँ गोर्खाल्यान्ड नभए पनि हुन्छ, तर कुनै के व्यवस्था दियो भने हामी त्यसमा पनि ठिकै छौँ।
त्यसको लागि हाम्रो लडाइँ हो नि त।
गोर्खाल्यान्ड नै हुनु पनि जरुरी चाहिँ छैन।
तपाईँले त्यो नभन्नु न, गोर्खाल्यान्ड त अब हेर्नुहोस् मेरो पनि इच्छा हो, कसको चाहिँ छैन होला इच्छा गोर्खाल्यान्ड?
होइन, तपाईँले भनेको त्यही त हो नि त।
अनित दाजुको पनि छ होला नि, छैन? अनित दाजुको पनि इच्छा छ नि।
तर किन चाहिँ चाहियो गोर्खाल्यान्ड?
होइन, किन चाहिँदैन?
तपाईँले त भन्नुभयो त, किन चाहिँ चाहियो गोर्खाल्यान्ड?
नाममा केही प्रब्लम होला, होइन, केही प्रब्लम होला।
नाममा त
त्यसको पहिलाको आन्दोलन तपाईँले हेर्नुहोस् है, इतिहास हेर्नुहोस् न। जस्तै अब गोर्खा भनेपछि नै देशको मान्छेले कस्तो प्रकारले हेर्छ है। अब जस्तै जलियनवाला बागको इतिहास हेर्नुहोस्, त्यहाँनिर अहिले पनि इतिहास लेख्नेले पनि उल्टा लेखेको होला, जलियनवाला बागमा गोर्खाहरूले सुट गरेको भन्ने एउटा नेसनल त्यसमा गराउँछ, तर खासमा एक्चुअली हामीले गएर त्यहाँनिर बुझ्दाखेरि होइन रहेछ, गोर्खाहरू त ब्याकअपमा थिएछ होइन। तर त्यो हामीलाई त उल्टा उल्टा गरेको छ नि त इतिहासले पनि। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के लाग्छ भने हामीले गोर्खाल्यान्ड भन्ने या अलग अलग व्यवस्था अलग राज्यको हाम्रो माग हो होइन, त्यहाँ हाम्रो माग हो। हामीलाई अलग हामीलाई भनेको छ यहाँको नेताहरूले पहिलाकोले अलग राज्य भयो भने हामी आइडेन्टिटी हुन्छ, हामीलाई यो हुन्छ, नुनिया चामल कुन के दुनियाँभरको के के भन्यो नि हामीलाई पहिला होइन। त्यो माथिबाट के भन्यो भन्दै भन्दैमा तल्लो लेभलमा बुथ लेभलको नेताहरूले आएर के भनिदियो, त्यहाँदेखिको हाम्रो मान्छेले के बुझ्यो। तर आजको दिनमा त तपाईँले बुथ लेभलमा पनि मान्छे डबल एमए ट्रिपल एमए गर्ने मान्छेहरू गाउँ बस्तीमा छ। सिटोङतिर हेर्नुहोस् तपाईँहरूले कति शिक्षित मान्छेहरू, कति सेल्फ डिपेन्डेन्ट मान्छेहरू छ, उहाँ बस्ती छ। सबैभन्दा ठुलो एउटा पट्टा भएको जमिन भएको कागज पत्र भएको मान्छेहरू बस्छ। हामी त कमान बस्छ, हाम्रो केही पनि छैन त्यहाँ। र पनि कमान बस्तीमा पनि तपाईँले घुमेर हेर्नुहोस्, यहाँनिर डबल एमए ट्रिपल एमए गर्नेहरू, पिएचडी गर्ने मान्छेहरू अब हाम्रो यहाँ सिङ्गेलमादेखि लिएर कता कता बसिरहेको छ। भनेपछि शिक्षित मान्छेहरू त छ। र त्यसले गर्दा उहाँहरूले सबै बुझ्यो आइडेन्टिटी कुरो त सबै कुरा। हामी त नेसनल लेभलमा एउटा हामीलाई प्लेटफर्म चाहियो, कुनै पनि, चाहे त्यो म्युजिकको होस्, चाहे स्पोर्ट्सको होस्, चाहे साहित्यको होस्, चाहे पोलिटिकल होस्, हामीलाई प्लेटफर्म चाहियो।
हामीलाई प्लेटफर्म
आइडेन्टिटी हाम्रो गोर्खाहरूले बनाउनु पर्छ। हामी यो जग्गाको खाँटी गोर्खा हौँ, हामी भारत देशमै बस्न चाहन्छौँ। यो भारत देशमै परेको जग्गा हो। पहिला कहाँबाट आयो, कसो आयो, त्यो सन्धिमा आयो, कोही लडाइँ गरेर आयो होला, कसै लिज तिर्यो होला, त्यो हामी जाँदैन, अब त्यो इतिहासले बताउला। तर अहिले चाहिँ हामी भारत देशको संविधानको भित्र पर्छौँ र भारत देशमै पर्छौँ र हाम्रो सल्युसन पनि भारत देशमै हुनुपर्छ।
गोर्खाले पनि आफ्नो आइडेन्टिटी आफै बनाओस्, आफै बनाउनु पर्छ, गोर्खाले मात्रै भएर मात्रै आइडेन्टिटी बनिने छैन,
हामी बनाउनु पर्छ, बनाउनु पर्छ, बनाओस् होइन, बनिन्छ त्यो चाहिँ म चाहिँ मान्दिनँ, मेरो पर्सनल है त्यो चाहिँ, म कसैलाई थोप्नु चाहदिनँ, अरूको भ्यू अरू हुनसक्छ।